गोगावाले दादा गोगावाले।
तेरो त आफ्नो मान्छे देखिन्छ, छोरी मान्छे हौ।
आज खस्नु भएको परमेश्वरी।
पेटको बिराम।
जन्म दिने तेरो आमा पो भन्दै छु है बाबु, मलाई कर्म दे, कष्ट दे, कष्टै दे। मर्ने बेलामा पनि कष्टै दिस, अब पनि म कष्टै छु।
के गर्नु पर्यो परमेश्वरी?
अहिलेसम्म मलाई कुनै खाना दाना लाना केही दिएको छैनस् त हौ। ओइ तेरो भाषा नबोले, नेपाली भाषा बोल। हो भने हो भन, होइन भने होइन भन। छैन चौतारा पाटी पौवा केही पो दिएको छैनस् त हौ। मर्ने बेलामा पनि अपित्र कुनै कुला थानी पनि कुनैमा चढाइनस् त भन्छ त हो बाबु। मेरो त कपडा लत्ता पनि अझैसम्म छँदैछ पो भन्दैछ त हो बाबु। मैले
परमेश्वरी
ए भाषा बोले, भाषा बोल।
परमेश्वरी के गर्नु पर्ने?
अहो, मेरो त जिउ शरीरै मरेर आउँथ्यो त हो, कहिले काहीँ त खुट्टा दुख्थ्यो, घोडा दुख्छ त हौ, मरेर मरेर
हो
परमेश्वरी
आएका भन्थ्यो त हो।
परमेश्वर हो।
ओ नि मर्ने बेलामा मैले शान्ति पाएर मरिन त हो।
हो, परमेश्वरी हो,
हो परमेश्वर
छोराछोरीमा, बाउ नाता नातिमा, सन्तानमा पनि दुःखै दुःख पाएर मरे हौ नि हो।
हो परमेश्वरी हो, यो त परमेश्वरी हो।
क्या मर्ने ए तेरो भाषा नबोल, नेपालीबाट बोल भन्दैछु है अघिदेखिको।
ल परमेश्वरी ल।
म त तेरो त जन्म दिने आमा बोल्दैछु बाबु। अहो, मेरो कपडा लत्ता त यी पो छ भन्छ त हौ।
छ छ छ परमेश्वर।
मेरो त एउटा लगाउने लुगा कपडा लत्ता, एउटा मैले टेकेर हिँड्ने लठी। ओहो
गाउँले।
ओहो,
लट्ठी चाहिँ खोइ आमाको चप्पल चाहिँ छ है भित्र। चप्पल छ त।
ओ बाला बटुवालाई राम्रो सुन्दै हो बाबु छोरा परमेश्वरी।
पनि त्यस्तो हो, म पनि भोलिदेखि भइदिनेछु है बाबु राजो। कुनै कपडा लत्ता कुनै काम कार्य भोटो कार्य होला हे बाबु राजो। हेर्दै जा बाबु हो तेरो हो घर क्रियामा सुन्दै जा आला अझै अनि एकजना पितृ अपितृ जागित्र देखिन्छ बाबु हो अब हो मलाई अटेरी अनह गरिसै भने कहिले राम्रो हो हुने छैन। जन्म कति पहिला देखिनको पाप अपराध गर्न खोजे मैले म त पूजापाठ गर्दैछु बाबु हो मलाई किन धोका दिन्छ सै बाबु हो म त तेरो हो म त आलाहा चेली मर्ने बेलामा मलाई सास जाँदा कसैले हेर्न पाएन भन्छ है हो के होइन भन्दै कहिलेकाहीँ कथा मरे कथा भन्दै मर्ने बेलामा पनि म त कहिलेकाहीँ दुःख पाउँथे तेरो हो हेर्दै लैजहाँ श्रीमान को त मलाई कुनै सुख भएन भन्छ है बाबु हो म त तेरो हो आमा बोल्दै बाबु हो हेर्दै लैजा हामी
के गर्नु पर्यो त गुरु अब यसो? के गर्नु पाएन गुरु, पाएन पाएन। हो गुरु, हो। भएन गुरु, भएन भएन। के गर्नु पर्यो त गुरु अब बुझाउनलाई?
हेर्दै म त एकान्त मनह फुले गरी तनह लगे हे बाबु हो अहिले हे सम्म जस्तो छु त्यस्तै छु जङ्गल है किनारै कहिले हे रुँदै।
गए पनि मन मर्द नि धेरै नि राम्रो थिइस्, अहिले त हेर्दा ठाडै सुकी भइस्तौ बाबु। अतः जन्म कर्म कसलाई त दुःख त लाउन साह्रै पर्यो के होइन भन्छ बाबु। हेर्दै लैजा आमाको तुलसी डङ्ग्रेनी सोह्र डङ्ग्रेनी मेरो हो माइती कति पटह कुनै देवी देउता मान्ने पर्दो हो रहेछ है। सर चामलै अछेता खल्दै डह डाका रिसह पर्दो हो रहेछ बाबु। हेर्दै हामी 16 17 वर्षदेखिको पूजापाठ गर्दै आएको हुँ भन्दो हो रहेछ बाबु हो।
यो कुरो अब हामीले देखेनौँ कुरो, अब कसले देखेको छ कुरो।
अतः छोड्ने होइन काला अतः काली काला देवी
देवी पूजामा गएको यसपालि लगेको पूजा।
लग्यो देवी पूजामा लगेको नि त।
एउटारी बाबु गर्दै आएको नि हो हामी त।
जुन चाहिँ लगाएको केही बोल्दैन त।
तर
भेङ्गो गर्ने कोही छ यहाँ?
के भन्छ लाग्यो भनेर
भेङ्गो गर्ने मान्छे कोही छ?
दाइले बताउँछु अब।
म खासै जान्दैन हौ।
जस्तो अनि बजाउनु न।
त्यो भएर आउँदैन।
यता यता यता
सतगुरु
थाली बजाऊ, थाली थाली। तेल हाल्नु क्या हो?
अलिक सार, अलिक सार। ओम नमः नमः। पछि बाना
यो अर्को
मन्त्र अलिकति खनेर राख्नु, अलिकति खनेर अलिकति देखाउने राख्नु, अलिकति देखाउने राख्नु। खोइ अरू को
घरको परिवारहरू।
हो भनेर अरू को छ पऱ्यो? छैन भयो, यति नै हो। ल
राख न अलिकति ठिकै होला।
लु यो हटाइदिउँ अब।